बिदेस मा कति दुःख हुन्छन् भन्नेहरूको।
आफ्नो देश, न बाबाआमासँगै, न साथीभाइ, न के, न भनेको बेला खाना पाइन्छ, न भनेको बेला घुम्न जाइन्छ। घुम्नको त कुरै छोडो न साथी, आएको एक वर्ष भयो क्या, एक वर्षभन्दा बढी भयो, आजसम्म एक दिन पनि रुमदेखि बाहिर निस्केर घुम्न गएको छैन। कस्तो छ त? कैदी जीवन बिताइराखेको छ, कैदी जीवन, कैदी जीवन बिताइराखेको छ। यो एउटा नेट पनि नभएको भए त म त पागल यतिखेर डिप्रेसनमा पुगेर घर पुगिसक्थेँ होला। धन्न नेट चाहिँ दिएको छ, नेट दिएको होइन, यो कफी सपमै छ नेट, कफी सपको नेट रुममा चल्छ, त्यही हो। अब पानी पर्दा रुमबाट पानी चुहिएर तनाव, अब गर्मी हुँदा त्यही हो, नाक फुटेर हात खुट्टा पोलेर तनाव हुन्छ। अनि के गर्ने यो देशमा नि, यो देशको केही वातावरण बुझ्नै सकिया छैन। अब कसरी हिँड्ने, कसरी खाने, कसरी बोल्ने केही थाहा नै छैन। बोलेर पनि काम छैन। सबले भन्छ मलाई अब भाषा सासा सिक, यहाँको भाषा धेरै भाषा सिक्नुपर्छ, तँलाई सजिलो हुन्छ। मलाई के सजिलो हुनु, मलाई के सजिलो हुनु? मेरो परिवार नेपालमा छ। अब म के यहाँको अरबिक भाषा सिकेर के गएर आमा बाबुआमासँग बोल्नु? मेरो जिन्दगी यहीँ बनिने भयो त, धेरै पैसा भयो त होइन, ठिकै छ ल। होइन, महिनामा लाखौँ अरबौँ करोडौँ पनि नभनौँ, महिनाको आफ्नो पेट पालेर आफ्नो परिवारलाई पुग्ने पैसा भएर थोरै बच्ने पैसा दिएको भए त ठिकै छ ल। म अझै छुट्टीमै मात्रै घरमा गएर भए पनि फेरि आइरहन्छु, त्यही भएर मलाई भाषा सिक्नलाई चाहिँ सजिलो हुन्छ भन्नु छैन त। अनि कहिले यहाँबाट उम्केर भागौँला कुदौँला भएको छ, अनि भाषा सिकेर के घन्टा गर्नु, के गर्नु भाषा सिकेर? घरमा गएर कसैलाई सलाम मालेकुम भन्ने कुरा भएन क्यारे। अब घरमा गयो भने त्यही हो, नेपालमा बसेर एक दुई वर्ष फेरि पैसाको अभाव, पैसाको घरमा तनाव भएपछि फेरि अर्को देश कुद्नु पऱ्यो होइन, कुन देश हुन्छ, राम्रो देश खोज्नु पऱ्यो। नेपालमा काम पाइँदैन, मलाई त्यो हन्ड्रेडमा 100% स्योर छु म त्यसमा। नेपालमा अझैसम्म अब 4-5 वर्षसम्म अझै दुःख पाइन्छ, दुःख पाउँछन् त्यहाँको युवाहरूले। 4-5 वर्षमा अझै कति खाडी आउने हुन् मलाई थाहा छैन। म त यस्तो अब छ होइन, म त यस्तो दुःख पाएर पनि चुप लाएर बसेको होइन। मान्छेहरू झन् कतिसम्म दुःख पाइरहेको हुन्छ खाडीमा थाहा छैन। छोरी मान्छेलाई झन् कति गाह्रो होला होइन। यहाँ त अब केटा मान्छेलाई नै कैदी जीवन बिताइराखेको छ यार, काहीँ निस्किन पाइँदैन। झन् छोरी मान्छेलाई कति गाह्रो होला भन्छु क्या। झन् एउटा रुमको रुममा तिनीहरू त झन् कोहीसँग बोल्न नि पाउँदैन। हामी त कस्टमरसँग बोल्न पाइन्छ, कस्टमरसँग यसो गर्दा अलिअलि टाइम पास हुन्छ। छोरी मान्छेको त घरभित्र दिनकै भाँडा माझेको छ, तिनीहरूको बच्चा हेरेको छ, तिनीहरूले आएर ए त्यहीँनिर अब रेप गऱ्यो भने नि केही थाहा हुँदैन होइन, गाह्रो छ नि त। अनि छोरी मान्छेलाई चाहिँ सरकारले केही दिन नसक्ने यार। सरकारले छोरी मान्छेलाई चाहिँ केही हुन्छ नि महिनामा एउटा भत्ता चाहिँ दिनुपर्ने चाहिँ हो क्या। अब यहाँ साउदीमा हेरौँ न, साउदीमा सबै मान्छेलाई भत्ता दिन्छ, सबै मतलब छोरी मान्छेलाई 1000 रुपियाँ, यहीँको 1000 रुपियाँ जति भत्ता दिँदो रहेछ। 1000 रुपियाँ भनेको नेपालको 35,000 समथिङ हो। अनि त्यत्रो पैसा दिन्छ यहाँको मान्छेले, अनि उनीहरूलाई केही गाह्रो हुँदैन। अझ खाना लाउन त सबै सरकारले दिन्छ, पढाउने फिस सबै। छोरी मान्छेलाई चाहिँ त्यतिसम्म चाहिँ गर्नुपर्ने हो क्या। नेपालमा छोरी मान्छेलाई धेरै प्राथमिकता दिएर काम छैन क्या। छोरी मान्छेलाई व्यवस्थित बनाउन, छोरी मान्छेलाई व्यवस्थित बनाउने हो, छोरी मान्छेको एउटा छुट्टै इज्जत राखिदिने हो क्या होइन। छोरी मान्छेलाई प्राथमिकतामा मात्रै बनाएर छोरी मान्छेलाई त्यो के गरेर राष्ट्रपति बनाएर त्यो हुने होइन। छोरी मान्छेलाई लागू गर्नु पर्यो होइन। छोरी मान्छेले गल्ती गर्छ भने तिनीहरूलाई पनि छोड्नु भएन, त लागू गर्ने ठाउँ त्यो ठाउँमा ल्याउनु पर्यो। सबै व्यवस्थित गरिदिएपछि त किन छोरी मान्छेहरू त्यसरी बिग्रेर हिँड्दै हिँड्दैन जस्तो लाग्छ मलाई। त्यो बिग्रिने केटीहरू पनि उनीहरू पैसाकै अभावले त हो नि, पैसा नभएर त हो नि घर छोडेर हिँड्ने, परिवार छोडेर हिँड्ने, बिग्रेर हिँड्ने होइन, परिवार छोडेर हिँड्ने त त्यस्तो हुनु पऱ्यो क्या। मलाई चाहिँ त्यस्तो लाग्छ है। यो सरकारले अलिक हाम्रो नेपाल सरकार कमजोर पनि छ नि त, त्यही भएर अब म चाहिँ दुःख मन गर्दिनँ, म त छोरा मान्छे हो होइन। यहाँ भएन भने फेरि नेपाल जाने, अर्को देश जान सकिन्छ। तर विदेशमा चाहिँ छोरी मान्छेहरूलाई धेरै नै गाह्रो हुन्छ क्या। अझ यो कतिपय मान्छेहरू त बेची पनि राखेको छ नि त, कति छोरी मान्छेहरू बेची पनि राखेको छ होइन। उताबाट एउटा काम भनेर आउँछ, यता आएर अर्कै काम गर्नुपर्छ, दिनरात रुँदै कराउँदै आफ्नो शरीर बेचिरहेको हुन्छ होइन।
उनीहरूले भन्न पनि सक्दैन। भनौँ भने दुनियाँ समाजले बेइज्जत गर्छ, कुरा काट्छ भन्ने डर। अब मिडिया खोज्दै जाने उनीहरूको कुरो भएन। अब उनीहरूलाई कैदी जीवन जस्तै हो, मोबाइल सोबाइल केही दिए पनि अब त्यस्तो फ्रिडम बोल्न दिँदैन होला। कतिपय मान्छेले त लाजले पनि सुनाउँदैन होला। म मेन पावरलाई नि यही भन्छु, यस्तो चाहिँ नगरिदिनुहोस्। जे काम हो त्यो काम भन्नुहोस् होइन। इच्छा उनीहरूलाई इच्छा मन लागे आउँछन्, इच्छा मन नलागे आउँदैनन्। तर एउटा काम भनेर विदेशमा ल्याएर अर्को काम गर्न लाउने त्यो चाहिँ पापै हो। त्यो चाहिँ आफ्नो छोरा छोरी पर्दा नि कुन बेला कस्तो हुन्छ त्यो आफूले सोच्नुपर्ने हुन्छ होइन। धेरै गाह्रो हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। त्यही हो नि त, अब विदेशमा गाह्रो हुन्छ नि त यार, अर्काको देशमा होइन, गाह्रो हुँदैन त। यस्तै छ साथीभाइ हो होइन। विदेशको अब कमाइ समाइ भएन, जस्तो आएको त्यस्तै जाने हो। अझै एक वर्ष छ छन त, तर मलाई थाहा छ एक वर्ष पनि केही खुत्तिनेवाला छैन, केही हुनेवाला छैन। धेरै कमाइए एउटा बाइक किन्न सक्ने सम्म क्षमता चाहिँ बोकेर गइन्छ होला, त्यति नै हो। अब त्यही हो। अनि त्यही त हो नि, छिमेकीले कुरा काट्छन् गएपछि यत्रो वर्ष विदेश बस्यो, यसले केही कमाएर आएन रहेछ। दुश्मन त अब त्यही त हो, सबैभन्दा सुरुमै छिमेकी। अनि मान्छेहरू भन्छन् दुश्मन घरकै मान्छेहरू दुश्मन भएर निस्के, छिमेकीहरू नै दुश्मन हुँदो रहेछन्, आफ्नै मान्छेले घात गर्यो। साथी, आफ्नो घरको दुःख, आफ्नो घरको कमजोरी, आफ्नो घरको बानी बेहोरा थाहा हुने, आफ्नो घरको लेभल थाहा हुने भनेकै छिमेकी र आफन्त हो क्या साथी, बुझेन होइन? अरूलाई थाहा हुँदैन क्या, बाहिरको मान्छेलाई थाहा हुने होइन क्या, टाढा टाढाको मान्छेलाई थाहा हुँदैन क्या, आफ्नै घरभित्रको मान्छेलाई थाहा हुन्छ क्या घरभित्र के बितिरहेछ र यसलाई कुन बेला लडाउनु पर्ने भनेर। तिमी प्रगति गर न साथी, तिमी प्रगति गर, तिमी प्रगति गर, तिम्रो दुश्मन बढे सँगसँगै तिम्रो होइन लेभल पनि बढ्छ होइन, तिम्रो दुश्मनहरू जलेरै मर्छ, त्यति कुरा चाहिँ सत्य हो। तिमी प्रगति गर साथी होइन। खुट्टा तान्यो भन्दैमा तिमी रुँदै कराउँदै नहिँड न, सुनाउँदै नहिँड न, झन् तान्छ। त्यही भएर खुट्टा तान्नेले तान्दै गर्छ होइन। त्यस्तै छ साथीभाइ हो, जिन्दगी यस्तै हो, जिन्दगी झन्डुराम त्यही हो। अनि अहिले साउदीमा नयाँ के नियम कानुनहरू चेन्ज भएको भइ गर्दो रहेछ होइन। अब आफू त भित्रको भित्रै केही बुझ्दा नि बुझ्दैन आफूले। अहिलेसम्म मलाई यति पनि थाहा छैन कि म झट्ट नेपाल जानु पर्यो होइन, साउले ल नेपाल जा त काम नगर भनेर भन्यो भने म नेपाल जाने सक्ने क्षमता हैसियत पनि छैन क्या मेरो। यहाँनिर कसरी जाने के त्यो मैले अहिलेसम्म केही बुझ्नै पाएको छैन क्या, छ त छैन नि। अनि जहिले यहीँको यहीँ बसेर रुमको रुममा बसेर room coffee shop room coffee shop, अनि कहाँबाट थाहा पाउनु, कहाँ जानु? मलाई झट्टै निकालेर ल घर जा भन्यो भने म सक्दिनँ, म जानै सक्दिनँ, म बाध्यताले भएन माफ गर्नुहोस् भनेर झुकेर ढोकेर यहीँ बस्नुपर्ने अवस्था छ क्या मेरो। सकिँदैन त नि, के चाहिँ गर्नु त होइन। नेपाल भए पो एउटालाई सोध्नु अर्कोलाई सोध्नु, यहाँनिर सोध्यो भने नि मान्छेले भनिदिँदैन क्या फेरि, त्यस्तो छ होइन। अझ हामी बुद्धिस्ट हो, हामी बुद्धिस्ट भनेर यस्तो धर्मको कुरा गरेर छोडिदियो क्या त्यो कुरा। कति हेप्छ भन्ने त हामीलाई थाहा छ होइन। यस्तो हेप्छन्, यस्तो गिज्याउँछन्, हो यो कुरै नगरौँ, यो कुरै नगरौँ, यो त कुरै गर्दै नगरौँ। यसको दुःख पीडा छुट्टै छ होइन, यसको हेपाइहरू यसको छुट्टै छ। त्यही भएर साथीभाइ हो, जहाँ छौ जे छौ होइन, नेपालमा हुने साथीहरूलाई पनि त्यही भन्छु, तिमीहरू जहाँ छौ खुसी साथ रह, साथमा आमा बुवा साथीभाइ त छ, त्यो नै सबभन्दा ठुलो खुसी रहेछ भन्ने अब आएर मैले बुझि पनि सकेँ होइन। त्यही नै धेरै ठुलो खुसी हो। अब हामी त एक्लै भइया छ होइन, त्यो रुँदा नरु भन्ने साथी पनि छैन होइन, टेन्सन गर्दा ल है किन टेन्सन गर्छस् भन्ने साथी पनि छैन होइन। आफै साथी हो यहाँ त, आफै आमा बुवा हो, आफै दाजुभाइ हो। त्यही भएर विदेश आउने साथीहरूलाई म के भन्छु भने त्यही हो, तिमीहरू नेपालमा हुँदा भन्छौ नि एकचोटि विदेश मात्रै जान पाऊँ न, फर्केर नेपाल कहिल्यै आउँदैन। म चाहिँ भन्छु एकचोटि घर मात्रै जान पाऊँ न, फर्केर विदेश हेर्दै हेर्दै पासपोर्टै च्यातेर फालिदिन्छु ल, त्यस्तो। अब त्यही त हो नि। ल यस्तै छ, बाई बाई साथीभाइ हो होइन। अब काम गर्नु पऱ्यो, अहिले साउ आएर फेरि भएको नभएको गाली हान्छ, त्यही भएर ल छुटौँ होला अब।